तिमीलाई के मनपर्छ? तिमीलाई के मनपर्छ अथवा तपाईले के रुचाउनुहुन्छ भनेर सोध्नु पर्दा what do you prefer? What do you prefer? Prefer भनेको रुचाउनु अथवा मन पराउनु। तिमीलाई के मनपर्छ अथवा तपाईले के रुचाउनुहुन्छ? What do you prefer? साथीहरू, हामीले आजको क्लासमा यसरी नै दैनिक बोलिने सामान्य नेपाली वाक्यहरूलाई अंग्रेजीमा बोल्ने प्र्याक्टिस गर्नेछौँ। यो भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ तपाईहरूको लागि। भिडियो अन्तिमसम्म नै हेर्नुहोला। भिडियो पक्कै पनि तपाईलाई मन पर्नेछ र युजफुल रहनेछ। आजको भिडियो एकदमै महत्त्वपूर्ण छ तपाईहरूको लागि, त्यसैले गर्दा भिडियोलाई स्किप नगरी अन्तिमसम्म नै हेर्नुहोला। म यात्रा गर्न रुचाउँछु। म यात्रा गर्न रुचाउँछु अथवा मन पराउँछु भन्नुपर्दा I prefer to go travel. I prefer to go travel. म यात्रा गर्न मन पराउँछु अथवा रुचाउँछु। I prefer to go travel. म घरमै खान रुचाउँछु। मानौ तपाईले बाहिर कतै गएर खाना खान मन पराउनुहुन्न, घरमै खान रुचाउनुहुन्छ। त्यसैले म घरमै खाना खान रुचाउँछु अथवा घरमै खान मन पराउँछु भन्नुपर्दा I prefer to eat at home. I prefer to eat at home. I prefer to eat at home. म घरमै खाना खान रुचाउँछु अथवा म घरमै खान रुचाउँछु। त्यसैगरी तिमीलाई के मनपर्छ अथवा तपाईलाई के मनपर्छ भनेर सोध्नुपर्दा which do you prefer? Which do you prefer? यसरी हामीले तिमीलाई के मनपर्छ अथवा तपाईलाई के मनपर्छ भन्नको लागि which do you like? Which do you like भन्न पनि सकिन्छ, तर त्यो अलिकति बेसिक लेभलमा भयो। प्रेफर राख्नुभयो भने अलिकति एडभान्स लेभलमा मानिन्छ। कसैले बोलेको बुझ्न र आफूले पनि बोल्नको लागि प्रेफर राख्नुभयो भने अलिकति राम्रो सुनिन्छ है त। त्यसैगरी मलाई जुसभन्दा दुध मनपर्छ। मलाई जुसभन्दा दुध मनपर्छ भन्नुपर्दा I prefer milk to juice. I prefer milk to juice. मलाई जुसभन्दा दुध मनपर्छ। मलाई जुसभन्दा दुध मनपर्छ। I prefer milk to juice. You are watching Nepali English Car YouTube channel. Let's continue. मलाई मटनभन्दा चिकन मनपर्छ। मलाई मटनभन्दा चिकन मनपर्छ भन्नुपर्दा I prefer chicken to mutton. I prefer chicken to mutton. मलाई मटनभन्दा चिकन मनपर्छ। I prefer chicken to mutton. त्यसैगरी मलाई हरियो चियाभन्दा कफी मनपर्छ। मलाई हरियो चियाभन्दा कफी मनपर्छ भन्नुपर्दा I prefer coffee to green tea. I prefer coffee to green tea. मलाई हरियो चियाभन्दा कफी मनपर्छ। I prefer coffee to green tea. I prefer coffee to green tea. मलाई केराभन्दा स्याउ मनपर्छ। मलाई केराभन्दा स्याउ मनपर्छ भन्नुपर्दा I prefer apples to bananas. I prefer apples to bananas. I prefer apples to bananas. मलाई केराभन्दा स्याउ मनपर्छ। मलाई केराभन्दा स्याउ मनपर्छ। I prefer apples to bananas. मलाई चिकनभन्दा माछा मनपर्छ। मलाई चिकनभन्दा माछा मनपर्छ भन्नुपर्दा I prefer fish to chicken. I prefer fish to chicken. I prefer fish to chicken. मलाई चिकनभन्दा माछा मनपर्छ। I prefer fish to chicken. I like fish to chicken भन्न पनि सकिन्छ, तर अलिकति एडभान्समा हामीले बोल्नु पर्दा I prefer fish to chicken भन्ने। बुझ्नुभयो त साथीहरू? I prefer fish to chicken. मलाई चिकनभन्दा माछा मनपर्छ।
यो अलिकति लामो वाक्य रहेको छ, ध्यान दिनुहोला। तिमी बसमा जान रुचाउँछौ कि ट्रेनमा? अथवा तपाईँ बसमा जान मन पराउनुहुन्छ कि ट्रेनमा भनेर सोध्नु पर्दा do you prefer going by bus or train? Do you prefer going by bus or train? Do you prefer going by bus or train? तलपट्टि मैले नेपालीमा लेखेको छु उच्चारण, ध्यान दिएर पढ्नुहोला। तिमी बसमा जान रुचाउँछौ कि ट्रेनमा? Do you prefer going by bus or train? मलाई बसमा जान मनपर्छ। मलाई बसमा जान मनपर्छ भन्नुपर्दा I prefer going by bus. I prefer going by bus. मलाई बसमा जान मनपर्छ अथवा म बसमा जान रुचाउँछु। I prefer going by bus. I prefer going by bus. त्यसैगरी तिमीलाई नाच्न मनपर्छ कि गाउन? तिमीलाई नाच्न मनपर्छ कि गाउन भनेर सोध्नु पर्दा do you prefer dance or sing? Do you prefer dance or sing? Do you prefer dance or sing? Sing भनेको गाउन, डान्स भनेको नाच्न। तिमीलाई नाच्न मनपर्छ कि गाउन? तपाईलाई नाच्न मनपर्छ कि गाउन? मलाई नाच्न भन्दा गाउन मनपर्छ। मलाई नाच्न भन्दा गाउन मनपर्छ भन्नुपर्दा I prefer singing to dancing. I prefer singing to dancing. I prefer singing to dancing. मलाई नाच्न भन्दा गाउन मनपर्छ। I prefer singing to dancing. यसलाई प्रयास गर र कस्तो लाग्छ हेर। यसलाई प्रयास गर र कस्तो लाग्छ हेर भन्नुपर्दा give it a try and see how it feels. Give it a try and see how it feels. Give it a try and see how it feels. यसलाई प्रयास गर र कस्तो लाग्छ हेर। Give it a try and see how it feels. मलाई दुखी नपार अथवा मलाई दुखी नबनाऊ भन्नुपर्दा don't make me sad. Don't make me sad. मलाई दुखी नपार अथवा मलाई दुखी नबनाऊ। Don't make me sad. You are watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. मलाई त्यो गर्न नपार। मलाई त्यो गर्न नपार भन्नुपर्दा don't make me do that. Don't make me do that. मलाई त्यो गर्न नपार। Don't make me do that. Don't make me do that. मलाई त्यो गर्न नपार अथवा मलाई त्यो गर्न नदेऊ। Don't make me do that. मलाई त्यो गर्न बाध्य नपार। मलाई त्यो गर्न बाध्य नपार अथवा मलाई त्यो गर्न बाध्य नबनाऊ भन्नुपर्दा don't force me to do that. Don't force me to do that. Don't force me to do that. मलाई त्यो गर्न बाध्य नपार अथवा बाध्य नबनाऊ। Don't force me to do that. म सोच्दै थिएँ। म सोच्दै थिएँ भन्नुपर्दा I was thinking. I was thinking. म सोच्दै थिएँ। I was thinking. म तिम्रो बारेमा चिन्तित थिएँ।
म तिम्रो बारेमा चिन्तित थिएँ भन्नुपर्दा I was worried about you. I was worried about you. I was worried about you. म तिम्रो बारेमा चिन्तित थिएँ। I was worried about you. धन्यवाद, तिमी सुरक्षित छौ। अथवा भगवानलाई धन्यवाद, तिमी सुरक्षित छौ। भगवानलाई धन्यवाद, तिमी सुरक्षित छौ भन्नुपर्दा Thank God you are safe. Thank God you are safe. भगवानलाई धन्यवाद, तिमी सुरक्षित छौ। Thank God you are safe. उनीबाट टाढा बस। उनीबाट टाढा बस भन्नुपर्दा Stay away from her. Stay away from her. उनीबाट टाढा बस अथवा उनीबाट टाढा भऊ। Stay away from her. तिमीले बहाना बनाउँदैछौ। मानौ कसैले बहाना बनाइरहेको छ भने तपाईँले तिमीले बहाना बनाउँदैछौ भन्नुपर्दा अङ्ग्रेजीमा You are making excuses. You are making excuses. Excuses भनेको बहाना बनाउनु। तिमीले बहाना बनाउँदैछौ। You are making excuses. तिमी एक नम्बरको झुटो हौ। कोही मान्छे एकदमै धेरै बहाना बनाउने, झुटो बोल्ने छ भने तपाईँले त्यस्तो मान्छेलाई तिमी एक नम्बरको झुटो हौ अथवा तिमी एक नम्बरको फटाहा हौ, झुटो बोल्ने मान्छे हौ, एकदमै झुटो बोल्ने मान्छे हौ तिमी भनेर भन्नुपर्दा You are the number one liar. You are the number one liar. Liar भनेको झुटो बोल्नु। तिमी एक नम्बरको झुटो हौ। You are the number one liar. You are the number one liar. तिमी धेरै बोल्छौ। तिमी धेरै बोल्छौ भन्नुपर्दा You talk too much. You talk too much. कोही मान्छे एकदमै बरबर बरबर बर धेरै बोलिरहेको हुन्छ, त्यस्तो मान्छेलाई तपाईँले तिमी धेरै बोल्छौ भन्नुहुन्छ अङ्ग्रेजीमा You talk too much. You talk too much. घमण्ड नगर। कोही मान्छेले एकदमै घमण्ड गर्छ भने तपाईँले घमण्ड नगर भन्नुपर्दा Don't brag. Brag भनेको घमण्ड गर्नु। Don't brag. घमण्ड नगर। Don't brag. You're watching Nepali English Ghar YouTube channel. Let's continue. कोही आउँदैछ भने तपाईँले तिमी कति बजे आउँदैछौ अथवा तपाईँ कति बजे आउँदै हुनुहुन्छ भनेर सोध्नुपर्दा What time are you coming? What time are you coming? What time are you coming? तिमी कति बजे आउँदैछौ? म साँझसम्म आइपुग्नेछु। म साँझसम्म आइपुग्नेछु भन्नुपर्दा I will arrive by evening. I will arrive by evening. म साँझसम्म आइपुग्नेछु। I will arrive by evening. म त्यो आफै गर्ने छैन। म त्यो आफै गर्ने छैन भन्नुपर्दा I won't do it myself. I won't do it myself. Will नटको छोटो फर्म won't. I will not भन्दा पनि हुन्छ, I won't भन्दा पनि हुन्छ। I will not do it myself अथवा I won't do it myself. म त्यो आफै गर्नेवाला छैन अथवा गर्दिन, गर्ने छैन, जसरी बुझे पनि भयो। त्यसै गरी तिमी आफैले गर। तिमी आफैले गर भन्नुपर्दा Do it yourself. Do it yourself. Yourself भनेको तिमी आफै, माइसेल्फ भनेको म आफै। बुझ्नुभयो त? योरसेल्फ भनेको तिमी आफै, माइसेल्फ भनेको म आफै।
तिमी आफैले गर। Do it yourself. म एक्लै बस्छु। म एक्लै बस्छु भन्नुपर्दा I live alone. I live alone. Alone भनेको एक्लै। म एक्लै बस्छु। I live alone. मसँग केही छैन। मसँग केही छैन भन्नुपर्दा I don't have anything. I don't have anything. मसँग केही छैन। मसँग केही छैन। I don't have anything. I don't have anything. तिमीले त्यो गर्नुपर्छ अथवा तपाईले त्यो गर्नुपर्छ भनेर तपाईले कसैलाई सल्लाह सुझाव दिनुपर्दा you should do that. You should do that. तिमीले त्यो गर्नुपर्छ अथवा तपाईले त्यो गर्नुपर्छ। You should do that. त्यसैगरी तिमीले त्यो गर्नुपर्थ्यो, गरेनछौ, गर्नुपर्थ्यो भनेर यसरी सल्लाह सुझाव दिनको लागि तपाईले तिमीले त्यो गर्नुपर्थ्यो अथवा तपाईले त्यो गर्नुपर्थ्यो भन्नुपर्दा you should have done that. You should have done that. तिमीले त्यो गर्नुपर्थ्यो। You should have done that. तपाईले मलाई फोन गर्नुपर्थ्यो। तपाईले मलाई फोन गर्नुपर्थ्यो भन्नुपर्दा you should have called me. You should have called me. तपाईले मलाई फोन गर्नुपर्थ्यो। You should have called me. अब हामीले यसैको नेगेटिभ हेर्छौँ। तपाईले मलाई फोन गर्नु हुँदैन थियो। तपाईले मलाई फोन गर्नु हुँदैन थियो भन्नुपर्दा you shouldn't have called me. You shouldn't have called me. Should नटको छोटो फर्म shouldn't. तपाईले मलाई फोन गर्नु हुँदैन थियो भन्नुपर्दा you should not have called me. त्यसैगरी तपाईँ छिटो आउनु पर्थ्यो। तपाईँ छिटो आउनु पर्थ्यो भन्नुपर्दा you should have come sooner. Sooner भनेको छिटो, एकदमै चाँडै। तपाईँ छिटो आउनु पर्थ्यो भन्नुपर्दा you should have come sooner. You should have come sooner. तपाईँ ढिला हुनु हुँदैन थियो। तपाईँ ढिला हुनु हुँदैन थियो भन्नुपर्दा you shouldn't have been late. You shouldn't have been late. तपाईँ ढिला हुनु हुँदैन थियो। You shouldn't have been late. अर्को वाक्य रहेको छ, म तिम्रो लागि मात्र बाँचेको छु। म तिम्रो लागि मात्र बाँचेको छु भन्नुपर्दा I live only for you. I live only for you. म तिम्रो लागि मात्र बाँचेको छु। I live only for you. यसमा अझै थपौँ, मेरो मुटु तिम्रो लागि मात्र धड्किन्छ। मेरो मुटु तिम्रो लागि मात्र धड्किन्छ भन्नुपर्दा my heart beats only for you. My heart beats only for you. Beats भनेको धड्किनु, हार्ट भनेको मुटु। My heart beats only for you. मेरो मुटु तिम्रो लागि मात्र धड्किन्छ। My heart beats only for you. म तिम्रो बारेमा सबै थाहा पाउन चाहन्छु। म तिम्रो बारेमा सबै थाहा पाउन चाहन्छु अथवा म तिमीलाई राम्रोसँग बुझ्न चाहन्छु, तिम्रो बारेमा सबै कुरा जान्न चाहन्छु भन्न खोजेको हो। त्यसैले म तिम्रो बारेमा सबै थाहा पाउन चाहन्छु भन्नुपर्दा I want to know all about you. I want to know all about you. I want to know all about you. म तिम्रो बारेमा सबै थाहा पाउन चाहन्छु अथवा म तिम्रो बारेमा सबै जान्न चाहन्छु। त्यसैगरी म तिम्रो बारेमा दिनरात सोच्छु। म तिम्रो बारेमा दिनरात सोच्छु भन्नुपर्दा I think about you day and night. I think about you day and night. म तिम्रो बारेमा दिनरात सोच्छु। I think about you day and night. मलाई तिम्रो धेरै वास्ता छ। मलाई तिम्रो धेरै वास्ता छ अथवा मैले तिम्रो धेरै वास्ता गर्छु भन्नुपर्दा I care about you very much. I care about you very much. मलाई तिम्रो धेरै वास्ता छ अथवा मैले तिम्रो धेरै ख्याल गर्छु। I care about you very much. I care about you very much. मैले हिजो राति तिम्रो बारेमा सपना देखेँ। मैले हिजो राति तिम्रो बारेमा सपना देखेँ अथवा मैले हिजो राति सपनामा तिमीलाई देखेँ भन्नुपर्दा I dreamed about you last night. Dream भनेको सपना, ड्रिम्ड भनेको सपना देखेको। I dreamed about you last night. I dreamed about you last night. यो सबै तिम्रो कारणले हो। यो सबै तिम्रो कारणले हो अथवा यो सबै तिमीले गर्दा हो भन्नुपर्दा it is all because of you. It is अथवा it's. It's all because of you. It is all because of you. उसको अरू कसैसँग सम्बन्ध छ। उसको अरू कसैसँग सम्बन्ध छ भन्नुपर्दा he has a relationship with someone else. He has a relationship with someone else. He has a relationship with someone else. उसको अरू कसैसँग सम्बन्ध छ। He has a relationship with someone else. तिमी उसलाई फोन गरेर सोध्न सक्छौ। तिमी उसलाई फोन गरेर सोध्न सक्छौ अथवा तपाईले उसलाई फोन गरेर सोध्न सक्नुहुन्छ भन्नुपर्दा you can call him and ask. You can call him and ask. तिमी उसलाई फोन गरेर सोध्न सक्छौ। तपाईले उसलाई फोन गरेर सोध्न सक्नुहुन्छ। You can call him and ask. आज विशेष व्यक्ति आउँदै हुनुहुन्छ। आज विशेष व्यक्ति आउँदै हुनुहुन्छ भन्नुपर्दा today someone special is coming. Today someone special is coming. Today someone special is coming. आज विशेष व्यक्ति आउँदै हुनुहुन्छ। Today someone special is coming. विशेष व्यक्तिले मलाई उपहार पठाए। कोही तपाईको एकदमै खास मान्छेले तपाईलाई उपहार पठाउनु भयो र तपाईले भन्नुहुन्छ विशेष व्यक्तिले मलाई उपहार पठाए भन्नुपर्दा अंग्रेजीमा someone special sent me the gift. Someone special sent me the gift. Send भनेको पठाउनु, सेन्ट भनेको पठाएको। विशेष व्यक्तिले मलाई उपहार पठाउनु भयो अथवा पठाए भन्नुपर्दा someone special sent me the gift. हामीले यो कुरा हामी दुईजना बीच राख्नेछौँ। हामीले यो कुरा हामी दुईजना बीच राख्नेछौँ। अरू कसैलाई भन्ने होइन, हामी दुईजनाले गोप्य राख्नेछौँ भन्न खोजेको हो। त्यसैले हामीले यो कुरा हामी दुईजना बीच राख्नेछौँ भन्नुपर्दा अंग्रेजीमा we will keep this matter between the two of us. We will keep this matter between the two of us. We will keep this matter भनेको हामीले यो कुरा गोप्य राख्नेछौँ। Between the two of us भनेको हामी दुईजना बीच। बुझ्नुभयो त साथीहरू? हामीले यो कुरा हामी दुईजना बीच राख्नेछौँ, गोप्य राख्नेछौँ। अंग्रेजीमा We will keep this matter, हामीले यो कुरा गोप्य राख्नेछौँ। Between the two of us भनेको दुईजनाको बिचमा, हामी दुईजना बिचमा। We will keep this matter between the two of us. आजको क्लासको अन्तिम वाक्य यही नै थियो। तपाईहरूलाई आजको भिडियो मन परेको छ भन्ने मैले आशा गरेको छु र युजफुल पनि रहनेछ। यदि तपाईलाई यो भिडियो मन परेको छ भने तपाईले भिडियोलाई लाइक गर्नुहोला, आफ्नो साथीभाइलाई पनि सेयर गर्न नबिर्सनुहोला। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ र पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अब हामी अर्को भिडियोमा छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.